उहाँलाई म यो समय यहाँनिर आइदिनु भनी म अनुरोध गर्दछु। जहाँ पनि छ प्रीतिका।
है आज येशू ख्रीष्टको जन्मदिनको अवसरमा है यसरी एउटा उहाँको है उहाँलाई महिमा दिनको लागि यो मौका पाएको छु है।
यता बसेर हुन्छ नि त।
विशेष गरी हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद भएको होस् है। साँच्चै नै है हामीले अघि वचन सुन्दै थियौँ है, यूहन्ना 3:16 कि परमेश्वरले चाहिँ है संसारलाई यति साह्रो माया गर्नुभयो कि है उहाँले चाहिँ आफ्नो एकलौते पुत्रलाई है हाम्रो निम्ति, केवल हाम्रो निम्ति है उहाँले हाम्रो निम्ति दिनुभयो। यति साह्रो माया परमेश्वरको, यति साह्रो प्रेम है। जब हामी यो भर्समा पढ्छौँ है हामीलाई के जस्तो लाग्दैन अलिकति है, तर जब हामी यो भर्सलाई हामी गहिरिँदै है जब मनन गर्छौँ भने चाहिँ यति साह्रो है यो भर्सले चाहिँ हाम्रो हृदयलाई टच गर्छ है। यति साह्रो हाम्रो हृदय चाहिँ है एकदमै जब म चाहिँ यो भर्सलाई जब है मनन गर्छु है मेरो चाहिँ एकदमै मन दुखेर आउँछ है। किनभने यो परमेश्वरले चाहिँ मलाई मात्र होइन है, विश्वासी हामी येशू ख्रीष्टलाई पाउने मानिसहरूलाई मात्र होइन है, तर येशू ख्रीष्टलाई नपाउने जो पनि मानिसहरू हुनुहुन्छ है उहाँलाई पनि कति प्रेम गर्नुहुन्छ भन्ने कुराहरू है बुझिन्छ।
हात डल्लै आइरहेको छ।
किनभने है परमेश्वरले चाहिँ सारा जगतलाई प्रेम गर्नुभयो अनि उहाँको प्रेममा चाहिँ है पक्षपात भन्ने छैन। हामी मानिस जाति है हामी पक्षपात गर्छौँ है, धनी छुट्याउँछौँ, गरिब छुट्याउँछौँ है, धेरै कुराहरू हुन्छ है, हामी मान्छेको लेबल हेर्छौँ है। तर येशू ख्रीष्टले कहिले पनि है हाम्रो परमेश्वरले कहिले पनि त्यो लेबल हेर्नु भएन है। जसरी है परमेश्वरले आज हामीलाई माया गर्नुभएको छ है त्यसरी नै यहाँनिर है यदि है तपाईँहरू येशू ख्रीष्टलाई नपाउने मानिसहरू हुनुहुन्छ है तपाईँलाई पनि है परमेश्वरले उति नै माया, धेरै माया गर्नुहुन्छ है। उहाँलाई विश्वास गर्नुहोस् है, किनभने उद्धार चाहिँ है अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा मात्र छ। हालेलुया। हुन्छ है, आउनुहोस् म एउटा भजन गाउने छु है। यो हिन्दी भजन हो है। सायद तपाईँहरूलाई पनि यो भजन थाहा होला है। तपाईँहरूले मेरो साथमा तपाईँहरूले पनि है गाउन सक्नुहुन्छ अनि परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। मेरो स्वर त है त्यस्तो त छैन है राम्रो, र पनि घोरले होस् या जस्तो सुकै होस् है हामीले जस्तो अवस्थामा पनि है परमेश्वरलाई महिमा दिनुपर्छ। हालेलुया।